आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
स्वराज भन्नाले मेरो तात्पर्य मानिसहरूको सहमतिबाट बनिएको भारतको सरकार हो, अर्थात् जो चाहिँ सबैभन्दा बढी संख्यामा वयस्क जनसंख्या पुरुष वा महिला, मूलजनित वा आदिवासी हो, जसले राज्यको सेवामा शारीरिक श्रमद्वारा योगदान दिएका छन्, मतदाताको रूपमा आफ्नो नाम दर्ता गराउने कष्ट उठाएका छन्।
भर्खरै तपाईहरूले यी शब्दहरू सुन्नुभयो राष्ट्रपिता महात्मा गान्धीज्यूको। उहाँले यो कुराहरू स्वतन्त्रता पाउनुभन्दा धेरै साल अघि भन्नुभएको थियो अनि उहाँको यस सपनालाई सार्थक बनायो हाम्रो संविधानले, जसले भन्छ सार्वभौमिक वयस्क मत अधिकार अर्थात युनिभर्सल एडल्ट सफरेज, जसले हामी सबैलाई जाति, धर्म, लिङ्ग, भाषा, समुदाय, वर्ग, पन्थ यी कुनै प्रकारको भेदभाव बिना समान मत अधिकार दिँदछ।
मतदाता एक साथ मिल ऐसी अलख जगाएंगे, बिन लुभाव के बिन दबाव के अपना बटन दबाएंगे। सब मतदाता एक साथ मिल ऐसी अलख जगाएंगे, बिन लुभाव के बिन दबाव के अपना बटन दबाएंगे।
अनि साथीहरू, 1951-52मा पहिलो आम चुनावदेखि लिएर आज 18औं लोकसभाको चुनावसम्म हाम्रो देशमा चुनावलाई समावेशी अनि सुगम बनाउनको निम्ति भारत निर्वाचन आयोगले त्यो हरेक प्रयास गरेको छ, जसले दुर्गम अनि दूरस्थ क्षेत्रहरू, पहाडी क्षेत्रहरू, रेगिस्तान, जंगलहरू, द्वीप आदिमा बसोबासो गर्ने मतदाताहरूसम्म पुगेर उनीहरूको लोकतन्त्रमा भागीदारी सुनिश्चित गराइयोस्, ताकि चुनाव साँचो अर्थमा समावेशी अर्थात इन्क्लुसिभ अनि सुगम अर्थात एक्सेसिबल बनोस्। चुनावलाई सरल, सुगम, सहज बनाउन साथसाथै उत्सवको रूपमा मनाउनको निम्ति पनि कैयौं पाइलाहरू सारिएको छ, जसबाट मतदाताहरूलाई भोटिङको अनौठो अनुभव होस् भनेर। एकापट्टि जहाँ पोलिङ स्टेशनमा बुनियादी अनि विशेष सुविधाहरूमाथि एकदमै ध्यान दिएको छ भने त्यही दिव्याङ्ग अनि सिनियर सिटिजन मतदाताहरू जो पोलिङ बुथसम्म आउन असमर्थ छन् उनीहरूको निम्ति होम भोटिङको सुविधा छनौट गर्ने विकल्प पनि दिएको छ। अनि यसो सुनौ त, आज यी यङ भोटर्स रुही र ज्योतिको मनमा पनि समावेशी र सुगम चुनावको विषयमा कैयौं प्रश्नहरू उठिरहेको छ। लु सुनौ त उनीहरूको कुरा।
वाउ, आजको योगा सेसन क्या दामी भयो है। I am feeling so energetic.
अब यो एनर्जीलाई सठिक जग्गामा लगाऊ है त।
मतलब?
मतलब यो रुही, के तिमीले आफ्नो भोटर लिस्टमा नाम चेक गर्यौ?
गरे त ज्योति म्याडम, रेजिस्ट्रेसन गरिसके मैले। मेरो नाम भोटर लिस्टमा छ अनि भोटर हेल्पलाइन एपमा कन्फर्म गरिसके मैले। तिमीलाई थाहा छ, यो मेरो पहिलो भोट हुनेछ।
त्यही त, पहिलो भोट दिनु चाहिँ नभुल्नु है। थाहा छ रुही, आज सोसियल मिडियाको जमानामा मान्छेहरूलाई यो जानकारी नै छैन कि अब 18 वर्ष पुग्नु पनि पर्खिरहनु पर्दैन।
अच्छा।
किनकि 17 वर्षको उमेरमा नै अब एडभान्समा नै भोटर रेजिस्ट्रेसन गर्नु सक्छौ, ताकि 18 वर्ष पुगेपछि भोट दिन सक्छौ।
अरे वाह, यङ भोटर्सको लागि त साह्रै राम्रो रहेछ है।
हो त, यङ भोटर्स मात्र होइन, इलेक्सन कमिसन अफ इन्डिया हर एक भोटरको लागि एफर्ट गर्दैछ ताकि हाम्रो देशको चुनाव इन्क्लुसिभ अनि एक्सेसिबल होस् भनेर।
अच्छा।
ताकि हर एक community, gender, caste, religion, language, धनी गरिब, शिक्षित अशिक्षित सबै नै यसमा समावेश होस्।
वाह साथी ज्योति, यति साह्रो नलेज कहाँबाट आयो?
अरे आफ्नो कलेजको इलेक्टोरल लिटरेसी क्लबबाट।
ए हो र, तर यो बताऊ, ट्रान्सजेन्डर, ट्राइबल ग्रुप्स, दिव्याङ्गजन अनि सिनियर सिटिजन्सको लागि के गरेको छ?
हेर रुही, ECI को यही कोसिस छ कि एउटा पनि मतदान छुटोस्, सबैको नाम भोटर लिस्टमा दर्ता होस् र त्यही कारण रेजिस्ट्रेसन प्रोसेसलाई एकदमै इजी बनाइएको छ। तिमीलाई थाहा छ, रेजिस्ट्रेसनको लागि 2009मा फर्ममा बदलाव गर्दै अदर्सको कलम पनि एड गरिएको थियो, जसलाई बादमा 2014मा सुप्रिम कोर्टको निर्देश अनुसार थर्ड जेन्डर गराइयो अनि अब भोटर रेजिस्ट्रेसन फर्ममा थर्ड जेन्डरको कलम पनि हुन्छ। अनि सुन, उनीहरूको रेजिस्ट्रेसनको निम्ति अनि आफ्नो दिव्याङ्ग साथी अनि वृद्ध वृद्धाको एनरोलमेन्ट अनि भोटिङ फेसिलिटीको निम्ति एउटा डेडिकेटेड मोबाइल एप पनि छ।
मोबाइल एप कुन चाहिँ?
सक्षम एप।
सक्षम एप कस्तो राम्रो! ज्योति, हाम्रो कलेजको सेमिनारमा पनि त भनेको थियो कि अब आउने सालमा चारपल्ट भोटर रेजिस्ट्रेसन हामी अनलाइन नभए म्यानुअली पनि फर्म 6 भरेर गर्नु सक्छौ नि।
एकदम ठिक। सुन, आज घरमा हाम्रो एरियाको बीएलओ अर्थात बुथ लेभल अफिसर आउनेवाला हुनुहुन्छ।
ए हो र?
हो त, अनि म उनलाई मेरो बाजेको डिटेल्स दिनु छ होम भोटिङको निम्ति।
Home voting?
यस, तिमी पनि जाउँ न घर, आज एक्सेसिबल इलेक्सनको विषयमा बीएलओबाट जानकारी ल्याउन अनि।
ज्योति, यिनी नै हुन् बीएलओ सर?
हजुर, उनी नै हुनुहुन्छ। आउनुहोस् न BLO sir.
Thank you. अरे, चिया त पहिल्यै रेडी रहेछ।
हजुर सर, लिनुहोस् न प्लिज।
ज्योतिज्यू, यो हो फर्म 12D। यो भरेर आफ्नो बाजेको निम्ति घरबाटै भोटिङ फेसिलिटीको लागि आवेदन गर्नुहोस्।
अच्छा, मतलब सिनियर सिटिजन्स घरबाट नै भोट दिनु सक्ने छन्?
हो नानी, 85 वर्षभन्दा अधिक आयुको वृद्धहरू अनि 40% भन्दा ज्यादा दिव्याङ्गता भएका दिव्याङ्गजनहरू पोस्टल ब्यालेटको सुविधाद्वारा घरबाटै भोट गर्ने विकल्पलाई चुन्न सक्छ।
वाउ, तब त इलेक्सन साँच्ची नै एक्सेसिबल रहेछ।
एकदम ठिक रुही।
तर अंकल, मेरो एउटा प्रश्न छ।
सोध नानी।
जहाँ न त राम्रो बाटो छ न यातायात छ, त्यहाँ इलेक्सन्सलाई चाहिँ कसरी एक्सेसिबल बनाइन्छ अंकल?
हेर नानी, हाम्रो ट्रेनिङको समयमा मैले अन्य धेरै बिएलओहरूसँग भेटे, जसले पैदल हिँडेर यहाँसम्म कि पहाडको बाटो, नौ नदीहरू पार गरेर जंगलतिर गएर पनि मतदातासम्म पुग्ने काम गरे।
अच्छा।
र यस्तै कठिन बाटोघाटो र कठिनाईहरूको सामना गरी पुलिङ अधिकारीहरू र कर्मचारीहरूले यी ठाउँहरूमा पुलिङ बुथ बनाउने काम गरेका छन्।
Wow, I'm feeling so proud. Uncle, मैले पढेको छु कैयौं जनजातिहरूले त 2014को लोकसभा चुनावमा पहिलो पटक भोट दिएका थिए अरे।
एकदम सही भन्यौ। धेरै ट्राइबल ग्रुप्स अनि विशेष गरी पीभीटीजी यानि पर्टिकुलरली भल्नरेबल ट्राइबल ग्रुप्सहरूलाई भोटर लिस्टमा समावेश गर्नको निम्ति हर सम्भव प्रयास गरिरहेका छन्।
यो त एकदमै राम्रो रहेछ। त्यसै कारण हामी बताउन सक्छौँ इलेक्सन्स इन्क्लुसिभ अनि एक्सेसिबल दुईटै रहेछ।
यस, एउटा एरियाको सबै एलिजिबल भोटर, चाहे महिला, पुरुष, थर्ड जेन्डर, सिनियर सिटिजन, दिव्याङ्ग कोही पनि होस्, सबैको नाम भोटर लिस्टमा होस्, यही हाम्रो कोसिस हो। अनि जब सबैको भागीदारी हुन्छ तब हामी साँचो अर्थमा लोकतन्त्रको महापर्व मनाउनेछौ।
वाउ, यो त एकदमै राम्रो हो।
गांव गांव और शहर शहर में ये अभियान चलाएंगे। हर एक वोट बहुमूल्य है, सबको ये बतलाएंगे। हर चुनाव में वोट डाल के, हर चुनाव में वोट डाल के अपना फर्ज निभाएंगे। अपना फर्ज निभाएंगे, अपना फर्ज निभाएंगे। हम हैं जागरूक मतदाता, हम हैं जागरूक मतदाता।
रुही, ज्योति अनि बीएलओले त कुरै कुरामा धेरै राम्रो जानकारीहरू दिँदैछन्। अनि म तपाईहरूलाई यो बताउन चाहन्छु कि 2014 को लोकसभा चुनावहरूमा अण्डमान अनि निकोबार द्वीपमा बसोबासो गर्ने पाषाण युगका अन्तिम ज्ञात जनजाति सोम्पेन जनजातिले पहिलो पटक भोट गरेका थिए अनि उहाँहरूको ईभीएम मसिनप्रति उत्सुकता पनि हेर्ने लायकको थियो। त जाउँ एकपटक फेरि ज्योतिको घरमा, जहाँ अझै पनि चर्चा चलिरहेछ।
अंकल, हामीलाई अझै बताइदिनुहोस् न कि चुनाव आयोगको के के नयाँ कोसिसहरू छन् जसले ठूलो संख्यामा मानिसहरू भोटर बनेर आफ्नो भोट कास्ट गरून्?
हेर ज्योति, भोटरलाई भोट गर्नमा सुखद अनुभव होस्, यसको निम्ति is of भोटिङमा बढी ध्यान दिएको छ। पुलिङ बुथहरू घरको नजिकमा बनाइएको छ, ग्राउन्ड फ्लोरमै राखिएको हुन्छ। दिव्याङ्ग अनि वृद्धहरूलाई पुलिङ बुथसम्म आउन जानको निम्ति पिकअप ड्रपको सुविधा दिइन्छ।
वाउ।
उनीहरूको लाइन पनि अलगै हुन्छ। दिव्याङ्गहरूको निम्ति व्हीलचेयर ऱ्याम्प त छ नै, साथै हरेक पुलिङ बुथमा भोलिन्टियरहरू हुन्छन् अनि हेल्प डेस्क पनि हुन्छ।
अच्छा।
अनि सुन, महिला र पुरुषहरूको लाइन पनि अलग्गै हुन्छ।
वाह, हामीलाई धेरै खुसी लाग्यो यो कुरा सुनेर।
महिलाहरूको सहायताको निम्ति बच्चाहरू सम्हाल्नलाई क्रेस पनि हुन्छ। First aid kit, medical kit पनि हुन्छ।
शौचालय अनि पिउने पानीको पनि सुविधा हुन्छ, साथै बस्नलाई चेयरहरूको पनि प्रबन्ध गरेको हुन्छ नि।
वाह, हामीलाई धेरै खुसी लाग्यो यो कुरा सुनेर।
अनि अंकल, हामी जस्तो फर्स्ट टाइम भोटर्सको लागि पनि केही खास गरिएको छ?
यस नानी यस, फर्स्ट टाइम भोटरको भोटलाई यादगार बनाउनको निम्ति पुलिङ बुथमा सेल्फी पोइन्ट पनि बनाइन्छ अनि उनीहरूलाई त्यहाँ स्वागत गरिन्छ।
वाउ, अब त हामी पनि भोट गर्ने जानेछौ अनि सेल्फी लिन्छौ, हैन ज्योति?
हो त अंकल, मैले वुमेन म्यानेज्ड पोलिङ बुथको विषयमा पनि पढेको थिएँ।
सही पढ्नु भएको रहेछ नानी। महिलाहरूलाई दिव्याङ्ग साथीहरू अनि युवाहरूद्वारा सञ्चालित अनि प्रबन्धित पुलिङ बुथ पनि बनाइन्छ। यसको एउटा उद्देश्य समावेशिताको झलक प्रस्तुत गर्नु हो, साथै उत्साह बढाउने प्रयास गर्नु हो। अनि नानी हो, यस्ता बुथहरूमा त्यहाँ रेजिस्टर्ड भएका सबै मतदाताहरू आफ्नो भोट दिनको निम्ति जान्छन्।
हो अंकल, पोलिङ बुथलाई त सजाउँछ पनि है, न्युज पेपरमा फोटो देखेको थिएँ मैले।
हजुर अंकल, मैले पनि देखेको थिएँ।
एकदम। अनि थाहा छ, जनजातीय क्षेत्रमा मतदानको निम्ति अनि आफ्नोपनको आभास दिलाउनलाई त्यहाँको प्रचलित चित्रकला अनि विभिन्न सजावटहरू गरी मतदान केन्द्र बनाइन्छ।
वाह अंकल, हामीलाई त गर्व लागिरहेको छ हाम्रो देशको चुनावी प्रक्रिया देखेर।
अवश्य पनि, त्यसैले त हो चुनावको पर्व देशको गर्व।
चुनावको पर्व देशको गर्व।
चुनावको पर्व देशको गर्व।
यो चर्चा त धेरै जानकारीले भरिएको भयो है साथी हो। हिमाचलको हिक्किमको उचाइमा होस् या गुजरातको गिरको जंगलमा होस्, एउटा मतदाताको निम्ति पनि पोलिङ बुथ बनाउन होस् या अन्डमानको सेम्पेन जनजाति होस्, चाहे झारखण्डको बिरहोर जनजाति होस्, सबैलाई चुनावमा समावेश गराउने काम गरिएको छ। त जब यतिका कुराहरू गरिँदैछ चुनावलाई सुगमता अनि समावेशी बनाउनको निम्ति भने भोट अवश्य हाल्नेछौँ हामी। अनि हामी सोझै भारतको मुख्य निर्वाचन आयुक्त राजीव कुमारजीबाट नै बुझौं यस विषयमा।
18 साल से लेकर 100 वर्ष से अधिक आयु की महिलाएं, पीडब्ल्यूडी, थर्ड जेंडर सभी हमारे प्राउड मतदाता हैं। और इस तरह हमारा रोल सर्वसमावेशी है, यानी इंक्लूसिव है। और पोलिंग को हम लगातार इंक्लूसिव और एक्सेसिबल यानी समावेशी और सुगम बना रहे हैं।
अनि फिल्म अभिनेता अमिताभ बच्चन मेरो भोट मेरो ड्युटीको विषयमा के भन्नुहुँदैछ त सुनौ।
सबसे जरूरी काम मतदान। देश को सपोर्ट करते हैं, इसीलिए वोट करते हैं। मेरा वोट मेरी ड्यूटी।
अनि अब समय रहेको छ हाम्रा श्रोताहरूलाई प्रश्न सोध्ने, अनि यस प्रश्नको जवाब हामीलाई आउँदो सोमबार भित्रमा पठाउनु पर्ने हुन्छ। अनि उत्तर पठाउँदा तपाईको नाम, पूरा ठेगाना, फोन नम्बर अवश्य लेखेर पठाउनुहोला, ताकि तपाईले दिएको ठेगानामा नै तपाईको प्रमाणपत्र अनि पुरस्कार पठाउन सकियोस्। तपाईले आफ्नो उत्तर हाम्रो व्हाट्सएप नम्बरमा पठाउनु पर्ने हुन्छ। अनि हाम्रो व्हाट्सएप नम्बर रहेको छ 9999031950, 9999031950। अनि आजको प्रश्न, भोटर रेजिस्ट्रेसन फर्ममा अदर्सको अप्सनलाई परिवर्तन गरेर थर्ड जेन्डर कुन सालबाट गरियो? तपाईको अप्सन रहेको छ 2006, 2014, 2019। अनि पछिल्लो एपिसोडको विजेताको नाम
काजल सारेपुत, बेशराम यावतबल, महाराष्ट्र।
अनि सही जवाब रहेको छ
eci.gov.in।
तपाईलाई धेरै धेरै बधाई। भारत निर्वाचन आयोगको सौजन्यबाट तपाईको पुरस्कार तपाईले दिएको ठेगानामा चाँडै पठाइनेछ। त साथीहरू, चुनावलाई समावेशी एवं सुगम बनाउने सम्बन्धमा आज तपाईहरूले धेरै जानकारी पाउनुभयो होला। अनि यो जानकारी एक मतदाताको रूपमा तपाईलाई धेरै उपयोगी पनि हुनेछ। त अब हामीलाई दिनुहोस् अनुमति, हामी फेरि भेट्ने नै छौं यसै दिन यही समयमा। नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
भर्खरै सुन्नुहुँदै थियो कार्यक्रम मतदाता जंक्शन। अघिल्लो हप्ता फेरि भेट्नेछौ यसै समय यसै कार्यक्रममा। तबसम्मलाई जोडिरहनुहोस् आकाशवाणीसँग।